सबभन्दा पहिला त म यो महत्त्वपूर्ण बैठकको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो बैठक विगतका बैठकहरूको निरन्तरता मात्रै होइन भनेर म विशेष रूपले आफ्नो धारणा राख्न चाहन्छु। नेपालमा 2007 साल वरिपरिबाट धेरै राजनैतिक परिवर्तनहरू भए, तर ती सबै परिवर्तनभन्दा यो पटकको परिवर्तन गुणात्मक प्रकृतिको छ, जसले राजनैतिक प्रणाली र राज्यको संरचनामा नै ठुलो परिवर्तन लिएर आएको छ। त्यसकारण यो सामान्यगत परम्परागत रूपले विगतका योजना र कार्यक्रमको समीक्षा गर्ने र नयाँ योजना र कार्यक्रम प्रस्तुत गर्ने प्रक्रिया मात्रै होइन, विगतका हाम्रा सोचहरू, हाम्रा योजना निर्माणका प्राथमिकताहरू र प्रणालीहरूमा गुणात्मक ढङ्गले फड्को मारेर सोच्नुपर्ने ठाउँमा यो बैठक आयोजित हुँदैछ। त्यस अर्थमा यो बैठकको महत्त्व पनि धेरै ठुलो छ भन्ने मलाई लाग्दछ। म सुरुमा योजना आयोगका उपाध्यक्ष र अन्य सदस्यज्यूहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। उहाँहरूले यो अहिलेको 15औं योजनाको तयारीका सन्दर्भमा जसरी सबै प्रदेशहरूमा र सरकारवाला निकायहरूसँग र राजनैतिक नेतृत्वसँग पनि अलग अलग छलफल गरेर यसलाई सकेसम्म संविधानको मर्म र भावना अनुसार, परिवर्तनको आवश्यकता अनुसार, जनताको परिवर्तित चाहनालाई अभिव्यक्त गर्ने उद्देश्यसहित उहाँहरूले मेहनत गर्नुभएको छ। म यस अर्थमा उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। केही दिन अगाडि मसँग पनि उपाध्यक्ष तथा अन्य सदस्यज्यूहरूले यसबारे संक्षिप्त तर महत्त्वपूर्ण अन्तर्क्रिया गर्ने अवसर जुटेको थियो र त्यति बेला पनि मैले यो परिवर्तनको महत्त्वलाई, यसको प्रकृतिलाई राम्रोसँग आत्मसात गरेर योजना निर्माणमा ध्यान दिनुपर्छ भनेर भनेको थिएँ। र अहिले भर्खरै उपाध्यक्षजीले जसरी त्यसको रूपरेखा प्रस्तुत गर्नुभयो, मलाई लाग्छ मूलभूत रूपमा परिवर्तनलाई आत्मसात गर्ने र संविधानको मर्म र भावनालाई र जन आवश्यकतालाई पनि ध्यान दिने प्रयास भएको छ। त्यस अर्थमा यो मूलभूत रूपमा सही तरिकाले, सही मनसाय र स्पिरिटको साथ यो आएको छ भन्ने मेरो विश्वास छ। यस अर्थमा पनि म योजना आयोगलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामी सबैतिर हेर्दा समग्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म लामो सङ्घर्ष, धेरै ठुलो बलिदान, धेरै ठुलो बहसका बीचबाट आइपुगेका छौँ। त्यसकारण हाम्रा सबै योजना निर्माण या कार्यक्रमहरू बनाउँदा या हाम्रो राज्य संरचनाका सबै अङ्गहरूले अगाडिका कामहरू लैजाँदा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूलभूत मर्मलाई अगाडि राखेर नै सोच्नुपर्ने हुन्छ। हामी कतिपय सन्दर्भमा के महसुस गर्छौँ भने धेरै ठुलो मेहनतपछि, धेरै ठुलो बहसपछि र धेरै ठुलो सङ्घर्षपछि ठुल्ठुला राजनीतिक परिवर्तनहरू घोषणा हुन्छन् र ती एउटा सीमासम्म संविधानमा लिपिबद्ध पनि हुन्छन्, तर हाम्रो सोच्ने तरिका, हाम्रो काम गर्ने तरिका, हाम्रो योजना निर्माणको तरिका, हाम्रो राज्यका संरचना र ती संरचना जसरी हिजो ऐतिहासिक ढङ्गले अगाडि आए त्योसँगको सम्बन्ध र सम्बन्ध विच्छेदको प्रक्रियामा कहीँ न कहीँ कन्जर्भेटिभ, कहीँ न कहीँ रूढिवादी समस्याहरू चाहिँ हामीले भोग्ने गरेका छौँ र राजनैतिक परिवर्तनले अपेक्षा गरेको, परिवर्तित सन्दर्भमा जनताले अपेक्षा गरेको कुरा र परम्परागत ढङ्गले विकसित भएका सोच, शैली र संरचनाहरूमा एक किसिमको अन्तर्विरोधको अवस्था देखा पर्ने र त्यो अन्तर्विरोधको कारणले क्रमशः बिस्तारै राजनैतिक परिवर्तन नै भुत्ते हुँदै जाने, कमजोर हुँदै जाने, त्यसको जो रापताप हुन्छ त्यो रापताप घट्दै जाने र फेरि कहीँ न कहीँ पुरानै प्रणालीमा पुरानै अन्यल या पुरानै प्रकृतिको अराजकताको स्थिति सिर्जना हुने कुरा विगतको हामी 60-65 वर्षको इतिहासलाई हेऱ्यौँ भने हामीले त्यो प्रक्रियालाई सजिलै देख्न सक्दछौँ। र यो पटक हामी सबैले यो पक्षलाई विशेष रूपले विचार गर्न जरुरी छ भनेर म भन्न चाहन्छु। र यसलाई विचार गरेर जुन परिवर्तन हामीले धेरै ठुलो मेहनत, धेरै ठुलो बहस र धेरै ठुलो सङ्घर्षपछि, धेरै ठुलो त्याग, तपस्या र बलिदानपछि हासिल गरिएको छ, यसको नियति विगतको जस्तो हुने छैन, बरु यो अगाडि बढ्दै जानेछ। यसले जनतालाई उनीहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन अनुभूत हुने गरी परिणाम दिनेछ र यो सुदृढ हुँदै जानेछ। त्यसको सुनिश्चितता गर्ने कुरालाई मुख्य रूपमा ध्यान दिएर नै हामीले हाम्रा कामहरू, हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा सबै गतिविधिहरू परिलक्षित हुनुपर्दछ र यसमा पर्याप्त ध्यान, पर्याप्त जोड, एक पटक दुई पटक मात्र होइन, पटक पटक यो बारेमा विचार गरिनुपर्दछ भनेर म राख्न चाहन्छु। र यो राष्ट्रिय विकास परिषदले पनि यो पक्षलाई अहिले छलफल बहस गर्दा विशेष रूपले ध्यान दिनेछ, किनकि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसलाई समावेशी लोकतन्त्रका रूपमा आत्मसात गरेको छ संविधानले, हाम्रा सबै गतिविधिहरू र हाम्रा योजनाले निर्दिष्ट गर्ने उद्देश्य र सबै कार्यक्रमहरू त्यसरी नै छन् कि छैनन्, या कति छन् कति छैनन्, त्यसमा कति पुगेको छ कति पुगेको छैन, यो विषयमा पर्याप्त ध्यान जाओस्, छलफल होस्। किनकि हामीले अहिले सामान्य परिवर्तन गरेका होइनौँ। राज्य संरचनामा सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार, समावेशिता, त्यसमा सबै उपेक्षित वर्ग समुदायलाई पनि राज्य सञ्चालनमा समाविष्ट गर्ने, उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने एउटा हदसम्मको प्रणाली जो संविधानले दिएको छ, त्यो हाम्रा अबका क्रियाकलापमा अभिव्यक्त भएको छ कि छैन र त्यो परिवर्तनद्वारा जनतालाई परिणाम दिने कुरातिर केन्द्रित छ कि छैन, यसमा ध्यान जाओस्। र हामी सबैले त्यसरी छलफल गऱ्यौँ भने विगतको राजनैतिक नियति हामीले भोग्नुपर्ने छैन, नेपालले भोग्नुपर्ने छैन। नेपाली समाज अग्रगमनतिर निरन्तर अगाडि बढ्नेछ। यदि हामीले त्यसमा त्यसरी नै ध्यान केन्द्रित गर्न सकेनौँ र त्यसलाई पर्याप्त महत्त्व दिन सकेनौँ भने फेरि परम्पराको पुनरावृत्ति हुँदैन भन्न पनि सकिँदैन। मैले भन्न चाहेको एउटा र मुख्य कुरा यहाँ छ।